मानसिक समस्या भइसकेपछि म सक्दिनँ, ला कतै घटना घटिहाल्छ कि, केही भयो भने के होला, ला राम्रो गर्न पनि सकिनँ मैले, यस्ता यस्ता नकारात्मक विचारले हाबी गराउँछ। यस्तो अवस्थामा एउटा कन्सेप्ट लगाउन सकिन्छ। यही अवस्था मेरो साथीले, जो म एकदम मन पराउँछु, माया गर्छु, मेरो दोस्तले यस्तो अवस्था भोग्दै गर्दा उसले त्यो मलाई सुनायो भने मलाई कस्तो गाह्रो भइरहेको छ, म अभिभावक पनि राम्रो बन्न सकिनँ, म केही गर्न पनि नसक्ने भएँ, केही भइहाल्छ कि जस्तो लाग्छ भनेर तपाईँलाई सुनायो भने तपाईँले कसरी उसलाई बुझाउनुहुन्छ होला? तपाईँले भन्नुहुन्छ होला, यस्तो केही हुँदैन तिम्रो जीवनमा, तिमीले राम्रै त गरिराखेका छौ, बिस्तारै भइहाल्छ नि भनेर उसलाई सिकाए जस्तै आफूलाई पनि मैले यस्तो बुझेको मात्रै हो, म यस्तो अवस्थामा भएको कारणले फिलिङ्स बढी भएको आधारले म यस्तो नमिठो नमिठो तर्कहरू गरिराखेको छु, उनीहरूलाई केही होइन, यो मिल्छ, सम्भव छ भनेर बिस्तार धैर्यताका साथ सजिलो रूपमा आफूले आफूलाई सिकाउन ट्राई गर्नुहोस्। यसलाई डबल स्ट्यान्डर्ड मेथड भन्छ। यो मेथडले चाहिँ आफूले आफ्नो काउन्सलिङ गर्न र आफ्नो काउन्सलर बन्न सहज बनाउँछ।